नेपाल जस्तो देशलाई विकास गर्नु पर्यो भने कसरी गर्न सकिन्छ होला त? यसलाई आज हामी सोलो मोडलबाट बुझ्ने ट्राई गर्नेछौँ। सोलो मोडल बनाउने व्यक्ति हुन् रोबर्ट सोलो, जसले अर्थशास्त्रमा नोबेल प्राइज जितेका थिए। जुन बेला विश्वभरि देशहरूलाई कसरी विकास गर्न सकिन्छ भन्ने चर्चा चलिरहेका थिए, धेरै इकोनोमिस्टहरूले जुन देशसँग पुँजी धेरै छ, क्यापिटल धेरै छ, एजुकेसन लेभल धेरै हाई छ, त्यो देशहरूले चाँडो विकास गर्न सक्छन् भन्ने तर्कहरू आइरहेका थिए। तर रोबर्ट सोलोको दिमागमा केही अरू चलिरहेको थियो। उहाँले के देख्नुभयो भने जब दोस्रो विश्वयुद्ध समाप्त भयो त्यो बेला जापान र जर्मनीहरू ध्वस्त भएका थिए, जबकि अमेरिका विनरको रूपमा अगाडि बढेको थियो। र दोस्रो विश्वयुद्ध सकिसकेपछि जापान र जर्मनीहरूको इकोनोमिक ग्रोथ रेट एकदमै हाई थियो, जबकि अमेरिकाको economic growth rate slow down थियो। अब प्रश्न आयो, यो किन भयो होला त? जब क्यापिटल र एजुकेसनले साँच्चीकै ग्रोथ बढाउन सकिन्थ्यो भने त अमेरिकाको ग्रोथ रेट हाई हुनुपर्ने थियो, जबकि जापान र जर्मनीको ग्रोथ रेट डाउन जानुपर्ने थियो। तर ठिक उल्टा भयो। सो यसलाई उहाँले जस्टिफाई गर्नुभएको छ। उहाँले के भन्नुभयो भने अमेरिकामा अलरेडी इन्फ्रास्ट्रक्चर लेभल हाई पुगिसकेको छ, रोडहरू भइसकेका छन् र त्यो रोडहरूले, त्यो डेभलपमेन्ट एक्सपेन्डिचरले जति प्रोडक्टिभिटी दिनुपर्ने हो त्यो अलरेडी दिइसकेको छ। अब एक एक्स्ट्रा एउटा रोड थप्दैमा त्यहाँबाट धेरै प्रोडक्टिभिटी एक्सपेक्ट गर्न सकिँदैन। उल्टै के हुन्छ त, अझ धेरै खर्च भएको कारण डेप्रिसिएसन एक्सपेन्सेस धेरै हुन जान्छ। अब एजुकेसन लेभल एकदम हाई पुगिसकेको छ, अब त्यहाँ अझ सबैलाई एजुकेसन, सबैलाई पीएचडी बनाएर के नै प्रोडक्टिभिटी हुन्छ? अब कपाल काट्न पनि पीएचडी, कुक पनि पीएचडी भएर त्यसले बेनिफिट गर्दैन। जबकि जापान र जर्मनी जस्ता देशहरू जहाँ ध्वस्त भइसकेका थिए त्यहाँ एउटा रोड थप्दैमा प्रोडक्टिभिटी हाई हुन्छ, त्यहाँ एजुकेटेड हुने बित्तिकै प्रोडक्टिभिटी हाई हुन जान्छ है। त्यही भएर जापान र जर्मनीहरू ग्रो एकदमै फास्ट भइरहेका थिए। सेम कुरा नेपालमा अप्लाई गर्नुहोस् त, नेपालको म्याक्सिमम बजेट आज पनि काठमाडौँमा खर्च भइरहेको छ। अब काठमाडौँमा एउटा एक्स्ट्रा रोड थप्दैमा के नेपाललाई यसले एक्स्ट्रा प्रोडक्टिभिटी धेरै देला त भन्ने प्रश्न आउँछ। तर त्यही एउटा रोड तपाईँले गाउँमा बनाउनु भयो, एउटा पुल, त्यस्ता इन्फ्रास्ट्रक्चरहरू गाउँमा लग्नुभयो भने गाउँबाट प्रोडक्टिभिटी हाई आउन जान्छ। र फर्दर यदि नेपालमा काठमाडौँमा हेर्ने भने धेरै मान्छे धनी हुनुको वान अफ the reason हो प्रोपर्टीको भ्याल्यु बढ्ने। तर सोच्नुहोस् त, तपाईँका सबै इन्फ्रास्ट्रक्चरहरू गाउँघरमा पुग्यो भने त्यहाँ पनि प्रोपर्टीको भ्याल्यु हाई हुन्छ र हरेक मान्छे त्यहाँ पनि धनी हुन जान्छ। And this is how Solow model works. So यसरी नै सोलो मोडलले काम गर्छ भनेर रोबर्ट सोलोले भन्नुभएको थियो। जहाँ जे कुरा छैन त्यो कुरा लगेर गयो भने त्यसले प्रोडक्टिभिटी बढाउँछ, भएकै ठाउँमा थुपार्न थाल्यो भने त्यसले प्रोडक्टिभिटी बढाउने होइन कि उल्टै डेप्रिसिएसन एक्सपेन्सेसको रूपमा उल्टै लस गर्न थाल्छ। Thank you so much. यसको डिटेल त हामीले क्लास लिइसकेका छौँ।